कक्षा 12 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र यो कक्षा 12 को सिडिसी को poem I Was My Own Root को टेक्स्चुअल क्वेसन र आन्सरहरूलाई मैले सिम्पल ल्याङ्ग्वेजमा यहाँ आज राखिदिएको छु। त्यसो भएको हुनाले यो एनइबी एक्जाम 2082लाई फोकस्ड गरिएको छ, त्यसैले यो धेरै नै तपाईहरुको लागि महत्त्वपूर्ण छ र मैले समरी र यसको लाइन बाई लाइन एक्सप्लेनेसन यहाँभन्दा अगाडिको भिडियोमा गरिदिइसकेको छु र त्यहाँबाट बुझ्नुहोला, कन्सेप्ट लिनुहोला र यसमा टेक्स्चुअल अथवा बुकमा भएका क्वेसनको आन्सरहरूलाई सिम्पल वेमा यहाँ राखिदिएको भएर त्यसलाई पनि राम्रोसँग हेर्नुहोला भन्दै म यो सुरु गर्न चाहन्छु। र अहिलेबाट नोट बनाएर तपाईहरु पढ्नुभयो भने मलाई लाग्छ तपाईहरुलाई यो कक्षा 12 मा राम्रो सफलता मिल्नेछ भन्दै म ढिलो नगरिकन यो च्यानलमा आएको तपाईहरुलाई चाहिँ यो सिडिसी को सोलुसन म देखाउन गइरहेको छु। पहिलो क्वेसन थियो भाइ बहिनीहरू, बुकमा भएको क्वेसन थियो, why did the speaker try to be the way men wanted her to be भनेर एउटा क्वेसन सोधेको थियो। यो स्पिकरले आफूलाई पुरुषहरूले चाहे जस्तो बनाउने प्रयास किन गरिन् भन्ने क्वेसन थियो यतिखेर। र यसलाई तपाईहरु यसरी लेख्नुहोस्, The speaker tried to be the way men wanted her to be because society had set fixed roles for women. Women were expected to be quiet, gentle, obedient, and to follow men's decisions. The speaker, like many other women, was taught from a young age that she should act in a way that would please men. This means speaking softly, dressing properly, and not challenging men's opinions. At first, she followed these ideas, thinking it was the right thing to do, but over time, she realized that by doing so, she was losing her true self. She was not happy pretending to be someone she was not. That's why she later began to question this way of life and wanted to live her life in her own way. ल हेर्नुहोस् त, यसरी तपाईँ आन्सर लेख्नुहोस् र मैले तपाईँलाई सजिलोका लागि नेपालीमा पनि मैले भनिदिएको छु, राम्रोसँग सुन्नुहोला। त स्पिकरले आफूलाई पुरुषहरूले चाहे जस्तै बनाउने प्रयास गरिन्, किन गरिन् भनेको छ। उनले प्रयास गरिन् किनभने समाजले महिलाहरूका लागि निश्चित भूमिका तोकेको थियो। महिलाहरूले शान्त, नम्र, आज्ञाकारी भएर पुरुषको कुरा मान्नुपर्छ भन्ने मान्यता थियो र उनी सानैदेखि अरूलाई खुसी पार्नका लागि यस्तो व्यवहार गर्नुपर्छ भन्ने सोचले हुर्केकी थिइन् र सुरुमा उनले पनि यी सबै कुरा सही हो भनेर मानिन् र त्यो अनुसार चल्न खोजिन्। तर पछि उनलाई थाहा भयो कि यसरी बाँचेपछि उनले आफ्नो असली पहिचान गुमाइरहेकी थिइन् र उनी आफै आफै जस्ती भएर बाँच्न सक्दिनन् भन्ने महसुस भयो। म आफू जस्तै भएर बाँच्न सक्दिनँ भन्ने महसुस भयो। त्यसैले पछि उनले पुरुषहरूले बनाएको बाटो छोडेर आफूले बनाएको बाटो रोज्ने निर्णय गरिन् भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर कम्तीमा पनि 80 देखि 100 शब्दमा लेख्नुभयो भने यो असाध्यै राम्रो हुन्छ। त्यस्तै गरेर भाइ बहिनी क्वेसन नम्बर 2 मा थियो बीमा, what do you understand by her feet would not accept walking backwards भनेर तपाईँहरूलाई यो I was in my own rootमा चाहिँ यस्तो खालको क्वेसन चाहिँ राखेको थियो। यसले के भनेको भने उसका खुट्टाहरू पछाडि हिँड्न मानेनन्। ल हेर्नुहोस् है, भन्नेबाट तपाईँ के बुझ्नुहुन्छ? What do you understand by her feet would not accept walking backwards, पछाडि हिँड्न मानेनन् भन्नुको अर्थ तपाईँले के बुझ्नुहुन्छ भनेर यसरी तपाईँको लजिक मागेको छ आन्सरमा। र तपाईँले यसरी लेख्नुहोस्, when the speaker says her feet would not accept walking backwards, she means that She would not go back to the old traditional ways of living that limited women. Walking backwards here is a symbol. It stands for going back to the past or accepting the old beliefs that women should be weak, dependent and silent. The speaker had already realized that these ideas were wrong and unfair. Her mind and heart had moved forward, so her body, especially her feet, refused to return to that past life. She wanted to move ahead, take new paths, and make her own decisions. It shows her strong desire for freedom and equality भनेर तपाईले यसरी लेख्नुभयो भने धेरै राम्रो हुन्छ। र उनका खुट्टाहरू पछाडि हिँड्न मानेनन् भन्ने जुन चाहिँ एउटा क्वेसन छ हैन, त्यसलाई के बुझ्नुहुन्छ भन्ने क्वेसन सोधेको छ र मैले यसलाई यहाँ स्क्रिनमा देखाइदिएको छु र यसलाई नेपालीमा एकचोटि भनिदिन्छु, राम्रोसँग बुझ्नुहोला, सुन्नुहोला। उनका खुट्टाहरू पछाडि हिँड्न मानेनन् भन्ने वाक्य यो चाहिँ के हो त भन्नुहोला भन्दा यो प्रतीकात्मक हो। यो भनेको प्रतीकात्मक हो र चाहिँ यसबाट स्पिकरले पुरानो सोच, परम्परागत रीतिरिवाज र महिलामाथिको नियन्त्रणलाई स्वीकार गर्न नसकेको कुरा जनाइएको छ। ल हेर्नुहोस् है। र उनले एकपटक स्वतन्त्र सोच्न थालेपछि फेरि पुरानै दबाव र परम्परागत भूमिकामा फर्कन उनी सकिनन् अथवा उनको मनले मानेन र उनका खुट्टाहरू जुन स्वतन्त्रताको बाटोमा अघि बढिसकेका थिए तिनले फेरि पछाडि फर्कन मानेनन् र यसले देखाउँछ कि स्पिकर आफ्नो विचार, आत्मसम्मान र स्वतन्त्रताको बाटोमा दृढ थिए र उनी चाहन्थिन् कि अब आफू आफैको निर्णय लिउन्, अरूको सहारामा नलिउन्, आफू आफ्नै निर्णयमा हिँड्न सकौँ, अरूको चाहिँ इसारामा होइन। र यस वाक्यले उनको दृढता र परिवर्तन प्रतिको अडानलाई देखाउँछ। त्यसो भएको हुनाले उनी त्यो पछाडितिर ब्याक हुन सकिनन् भनेर तपाईहरुले यसरी चाहिँ आन्सर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको क्वेसन नम्बर सीमा हेर्नुहोस् त, who are the old guards, why did they grow desperate? यो क्वेसन असाध्यै धेरै एक्जाममा आइरहेको क्वेसन हो, यसलाई पनि ध्यान दिनुहोला। पुराना गार्डहरू अथवा पालेहरू भनेको को हो, उनीहरू किन हतोत्साहित भए, why did they desperate भनेको उनीहरू किन हतोत्साहित भए भन्ने चाहिँ यो तपाईहरुको इम्पोर्टेन्ट क्वेसन हो। ल हेर्नुहोस्, अब यस्तो खालको इम्पोर्टेन्ट क्वेसनलाई तपाईँ कसरी लेख्ने यहाँ मैले देखाइदिएको छु, स्क्रिनमा हेर्नुहोस्। The old guards in the poem refer to the traditional powerful people, mostly men, who wanted to keep the old rules of society, where women had fewer rights and freedoms. These people believed that women should always follow men and never lead or think for themselves. When the speaker began to go against these rules, the old guards became desperate. They felt afraid because change was coming. They saw women like the speaker gaining confidence and freedom, and this made them feel like they were losing control. Their power was being questioned. That's why they became upset and tried to stop her from breaking the old rules. तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ र म तपाईँहरूलाई यो बुझाउनुको लागि एकपटक नेपालीमा पनि भनिदिन्छु। त पुराना जुन चाहिँ गार्डहरू थिए अथवा जसलाई हामी पाले पनि भन्न सक्छौँ हाम्रो नेपाली भाषामा, पुराना गार्ड अथवा गार्डले भन्नाले ती मानिसहरूलाई जनाएका छन्। वास्तवमा पुराना गार्ड्स भनेको ती मानिसहरूलाई जनाइन्छ जसले परम्परागत नियम कानुन अनुसार महिलाहरूलाई नियन्त्रणमा राख्न चाहन्थे। ल हेर्नुहोस् है। र प्राय यस्ता मानिसहरू समाजमा शक्तिशाली र पुरुष हुन्थे।
र उनीहरू महिलाले कहिल्यै अगाडि नबढुन्, सधैँ पुरुषको लागि लागुन् अथवा पुरुषले भनेको कुरा मानुन् भन्ने सोच राख्थे। र जब स्पिकर जस्ता महिलाहरूले आफैको बाटो रोज्न थाले, ती पुराना जुन चाहिँ गार्डहरू थिए अथवा पालेहरू थिए, उनीहरू डराए र परिवर्तन आउँदै थियो र उनीहरूलाई लाग्यो कि उनीहरूको शक्ति र नियन्त्रण अब गुम्दैछ। त्यसैले उनीहरू हतोत्साहित र रिसाएका थिए र उनीहरूले पुरानै अवस्था कायम राख्न चाहन्थे, तर अब त्यो सम्भव देखिएन। त्यो कारणले गर्दा उनीहरू डिस्परेट भएका हुन् भनेर यसरी तपाईँहरूले आन्सर लेख्नुहोला। त्यस्तै गरेर क्वेसन नम्बर डीमा हेर्नुहोस् त, how did the speaker have a feeling of intimate liberation? ल हेर्नुहोस् त, कति राम्रो क्वेसन छ। स्पिकरले आत्मीय स्वतन्त्रताको भावना कसरी प्राप्त गरिन् भन्ने क्वेसन छ। आत्मा स्वतन्त्रता, इन्टिमेट लिबरेसनको चाहिँ जुन भावना छ त्यसलाई उनले कसरी प्राप्त गरिन् भन्ने एउटा क्वेसन दिएको छ। त यसको स्क्रिनमा आन्सर हेर्नुहोस्। The speaker felt a feeling of intimate liberation when she stopped following others and started listening to her own heart and mind. She decided to leave behind the rules that society focused on her. This decision gave her a deep sense of freedom. It was not just outer freedom, but an inner one, where she could think freely, act freely, and be her true self. She no longer had to pretend or wear a mask to please others. This made her feel peaceful and happy inside. It was like she had found her real identity. That's why she calls it intimate liberation. It was personal, powerful and life changing भनेर तपाईहरुले यसरी आन्सर लेख्नुपर्छ। म यसलाई एकपटक तपाईहरुलाई सजिलोको लागि म नेपालीमा पनि भनिदिन्छु। त स्पिकरले आत्मिक स्वतन्त्रताको भावना कसरी प्राप्त गरिन् भन्ने क्वेसन छ। तपाईहरुले यसरी लेख्नुहोस्। स्पिकरले आत्मिक स्वतन्त्रताको भावना तब प्राप्त गरिन् जब उनले अरूको पछि लाग्न छोडेर आफ्नो मन र सोच अनुसार चल्ने निर्णय गरे। उनले समाजका बनाइएका नियमहरूलाई तोडिन् र आफैको जीवन आफै चलाउन चाहिन् र यसले उनलाई गहिरो स्वतन्त्रता दियो। सिर्फ बाहिरी होइन, भित्री स्वतन्त्रता। अब उनलाई कसैलाई देखाउनको लागि केही अभिनय गर्नु पर्दैन थियो। उनले अब आफ्नो असली पहिचान भेटिन् र यस्तो स्वतन्त्रता जुन मन र आत्माबाट आउँछ त्यो अत्यन्त शक्तिशाली हुन्छ। त्यसैले उनले यसलाई आत्मीय स्वतन्त्रता भनेकी हुन् र किनभने त्यो स्वतन्त्रता उनको भित्री भावना र जीवनसँग गहिरो सम्बन्धित थियो भनेर तपाईहरुले यसरी चाहिँ यसको आन्सर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर ई मा why did the speaker's desire to follow men rub in her भन्ने एउटा क्वेसन छ। हेर्नुहोस् त, वाप इन हर भनेर क्वेसन सोधेको छ। पहिला क्वेसन बुझ्नुहोस्, यो क्वेसनले के भनेको हो भनेर। त स्पिकरको पुरुषहरूको पछि लाग्ने चाहना किन उनले बङ्ग्याइन् अथवा त्यो कुरालाई उनले स्वीकार गरिनन् अथवा बाङ्गिन थाल्यो, नेपालीमा भन्दा चेन्ज हुन थाल्यो पनि भन्नुहोस्, परिवर्तन हुन थाल्यो, किन होला? उनको चाहिँ स्पिकरको डिजायर चाहिँ मान्छेहरूको चाहिँ छोरा मान्छेहरूको पछाडि लाग्न हुँदैन, मेनको पछाडि लाग्न हुँदैन भनेर उनको मन इच्छा चाहिँ किन परिवर्तन भयो होला भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। र तपाईँहरू यसरी लेख्नुहोस्। The speaker's desire to follow men changed or warped because she realized that by following men, she was not living her own life. At first, she thought it was right to walk behind men, accept their rules, and try to please them. But slowly, she began to feel that something was wrong. She was losing her own dreams, thoughts, and freedom. This feeling grew stronger, and the desire to follow men began to fade. It rubbed or twisted twisted into something else, a new desire to be free, strong and independent. She understood that she didn't need to walk behind men. She could walk her own path and be her true self भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। त यो भनेको के हो, म तपाईहरुलाई एकपटक सजिलोको लागि नेपालीमा नि भनिदिन्छु, राम्रोसँग ध्यान दिनुहोला। त स्पिकरले पुरुषहरूको पछि लाग्ने चाहनालाई उनले चाहिँ बङ्गाइन् अथवा ट्विस्ट गरिन्, बङ्गाइन्, किनभने उनले महसुस गरिन् कि अरूको पछि लाग्दा उनी आफ्नै जीवन बाँच्न पाउँदिनथिन्। सुरुमा उनलाई लाग्यो कि पुरुषहरूको पछि लाग्नु नै ठिक हो, त्यसैले उनी त्यसै अनुसार चलिन्। तर पछि उनलाई थाहा भयो कि यसरी त उनले आफ्नो सपना, विचार र स्वतन्त्रता सबै गुमाइसकेकी हुन्छिन् अथवा गुमाइरहेकी थिइन्। र यो सोच क्रमशः बलियो बन्दै गयो, हुँदै गयो र उनी अब पुरानै सोच पछ्याउनपट्टि चाहेनन् अथवा पुरानै सोचतिर उनी जान चाहेनन् र उनको त्यो चाहना बदलियो। अब उनी स्वतन्त्र बन्न चाहिन् र आफ्नो जीवन आफैले चलाउन चाहिन्। त्यसैले त्यो चाहना एउटा ट्विस्ट भएको हो अथवा बाङ्गिएको हो, किनभने त्यो अब पुरानै रहर रहन सकेन, परिवर्तन भएर स्वतन्त्रताको चाहनामा बदलियो भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को क्वेसन थियो रिफरेन्स टु the कन्टेक्स्टमा हेर्नुहोस् त, what does the speaker mean when she says she was playing a game of hide and seek with her being भन्ने चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन थियो। यसलाई पनि तपाईहरुले अलि राम्रोसँग हेर्नुहोला। र यसमा के थियो भने स्पिकरले आफूलाई आफ्नै अस्तित्वसँग लुकमारीको खेल खेल्दै थिइन् भन्नुको अर्थ के हो भनेको छ क्वेसन। हेर्नु त, लुकमारी खेल खेलेको जस्तो लाग्यो उनलाई, त्यसको अर्थ के हो भनेर क्वेसन सोधेको छ। ल हेर्नुहोस्, When the speaker says she was playing a game of hide and seek with her being, she means that she was confused about who she really was. She was hiding her true self and trying to become someone that society expected her to be. Like in the game hide and seek, her real self was hidden inside and she kept trying to find it. Society, especially men, had told her how to act, how to dress, and how to behave. So instead of being free and true to herself, she followed their rules. She lived a life that looked perfect from outside but did not match her real feelings. This made her feel like she was lost inside her own body. Over time, she realized that she needed to stop pretending and start living honestly. The phrase hide and seek shows her inner struggle and journey toward self-discovery. It also shows how hard it is to be true to yourself when society wants you to be someone else. अब यसको चाहिँ मिनिङ के हो त भन्दाखेरि म नेपालीमा भनिदिउँ कि स्पिकरले आफूलाई आफ्नै अस्तित्वसँग लुकामारीको खेल खेल्दै थिइन् भन्नुको तात्पर्य के हो भने उनले आफ्नो असली स्वरूपबाट लुकिरहेकी थिइन्, आफ्नो आइडेन्टिटीबाट उनी लुकिरहेकी थिइन् र उनले समाजले महिलाहरूलाई जुन ढाँचामा ढाल्न खोज्यो त्यस्तै बन्न खोजिन्, तर उनको मन, सोच र आत्मा त्यो ढाँचामा अटाउन सकेन। त्यो चाहिँ परिवेशमा, त्यो परिधिमा अटाउन अथवा त्यो संस्कारमा उनी अटाउन सकिनन् र उनी आफूभित्रै हराएको अनुभव गर्दै थिए। र जसरी लुकमारीको खेलमा कसैले आफूलाई लुकाउँछ त्यसरी नै उनले आफूलाई लुकाएकी थिइन् र उनले अरूलाई खुसी पार्नका लागि आफूलाई दबाएकी थिइन्, झुटो पहिचान ओढेकी थिइन्, तर उनको वास्तविक सो भन्छ बिइङ, कतै गहिरो भित्र लुकेको थियो जुन खोज्नु पर्ने थियो। र यो वाक्यले देखाउँछ कि उनले आफ्नो असली पहिचान फेला पार्न सङ्घर्ष गरिरहेकी थिइन् र समाजका नियमहरूबाट टाढा भई उनले आफूलाई चिन्ने प्रयास गरिसकेकी थिइन् भनेर तपाईहरुले यसरी चाहिँ यसको आन्सर दिँदा धेरै राम्रो हुन्छ। त्यस्तै गरेर तपाईहरुको बी कोमा क्वेसन छ, why in your view was her back ripped by the old guards as she was advancing forward भनेर क्वेसन सोधेको छ। हेर्नुहोस् त, यसले के भन्यो त यो क्वेसनले भन्दा, क्वेसन राम्रोसँग बुझ्नुहोस्। तपाईँको विचारमा स्पिकर अगाडि बढ्दा पुराना जुन गार्डहरू छन्, पुराना चाहिँ गार्डहरू अथवा चाहिँ पालेहरूले उनको ढाड च्यातिदिए, उनको ढाड च्यातिदिए, एडभान्सिङ फरवर्डमा च्यातिदिए, उनको ढाड च्यातिदिए भनेको छ जुन, त्यसको अर्थ के हो भनेर सोधेको छ। ल हेर्नुहोस् त, ढाडै चाहिँ तपाईँ च्यातिदिए भने त्यसको अर्थ के हो भन्ने एउटा अलि लिटरेरी पाराले सोधेको छ। उनीहरूले भनेको कुरा मानेनन् भने अथवा चाहिँ च्यातिदिए भने के हुन्छ भनेर एउटा क्वेसन यसरी चाहिँ सोधेको छ। यसरी सोद्धा तपाईँहरू यसरी आन्सर लेख्नुहोस्। The line my back was ripped by the old guards is a powerful symbol. It means that when the speaker tried to break free from traditional rules and walk on her own path, the old people who supported old tradition tried to stop her. These old guards represent those who wanted women to stay silent, obedient, and behind men. They didn't want her to think freely or act independently. So when she walked forward into a new life of freedom, they react with anger and resistance. The image of her back being ripped shows the pain and difficulty she faced. It means society tried to punish her for being different. She was hurt, not just physically, but emotionally and mentally. However, even though they tried to stop her, she didn't give up. She continued moving forward. This shows her courage and strong will. She knew that the road to freedom was not easy, but it was worth the struggle. The ripping symbolized both the violence of tradition and the strength needed to break free from it भनेर तपाईहरुले यसरी आन्सर दिनुपर्नेछ। एकचोटि सुन्नुहोस्, म नेपालीमा भन्छु। त्यो स्पिकर जब नयाँ बाटोमा अघि बढ्न खोजिन्, जहाँ स्वतन्त्रता, आत्मसम्मान र असली पहिचान हुन्छ, त्यो बाटोलाई रोक्न परम्परागत सोच भएका पुराना जो गार्डहरू थिए, पालेहरू थिए, आक्रोशित हुन्छन्। ढाड च्यात्नु भन्ने वाक्यले शारीरिक नभए पनि मानसिक र सामाजिक चोट जनाउँछ र समाजले महिलालाई दबाउने पुरुषको पछि लाग्न बाध्य पार्ने काम गरेकोले अब कुनै महिला त्यो बाटो तोड्न खोज्छन् अथवा त्यो बाटो हिँड्न खोज्दैनन्, उनीहरू त्यो बाटोलाई तोड्न खोज्छन् र समाज र उनलाई सजाय दिन खोज्छन्। पुराना जुन गार्डहरू छन्, पालेहरू छन्, उनीहरूले उनलाई तर्साउन, रोक्न, लाज दिलाउन खोज्छन्, तर उनले भोगेको दुःख, आलोचना, तिरस्कार यही च्यातिएको ढाड हो। तर उनको विरोधको बावजुद पनि उनले आफ्नो यात्रा रोकिनन् र त्यो वाक्यले उनको साहस, आत्मबल र परम्परा तोड्ने निर्णयलाई बल दिन्छ भनेर तपाईहरुले यसरी चाहिँ व्याख्यात्मक पाराले लेख्नुभयो भने यो असाध्यै राम्रो हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर सीमा थियो यो रिफरेन्स टु the कन्टेक्स्टमा what according to the speaker did it feel like to be free भनेर सोधेको छ। यसले के भनेको हो भने स्पिकरको भनाइअनुसार स्वतन्त्र हुनुले कस्तो महसुस गराउँछ भनेर त्यो फिलिङलाई सोधेको छ। तपाईँ यसरी लेख्नुहोस्, According to the speaker, being free felt like deep and personal happiness.
She calls it an intimate liberation. This means freedom that comes from inside, not just from the outside world. Before being free, she felt trapped by society's expectations. She was acting like someone else, not her real self. But after she chose her own way, she felt peace in her heart and mind. It was as if she could finally breathe and live fully. She didn't have to hide anymore or follow anyone else's path. She felt proud, confident, and powerful. She was no longer afraid of what people thought. This freedom gave her new life and energy. She could think freely, speak her mind, and walk her own road. For the speaker, true freedom was about knowing who she was and living as that person. It was not just about rejecting others' control. It was about accepting herself completely. This kind of freedom made her feel alive and gave her real joy भनेर तपाईहरुले यसरी लेख्नुपर्नेछ। म एक पटक तपाईहरुलाई सजिलोको लागि यसलाई म नेपालीमा भनिदिन्छु। र स्पिकरका अनुसार स्वतन्त्र हुनु भनेको गहिरो र आत्मीय खुसी महसुस गर्नु हो। स्वतन्त्रताले उनले यसलाई आत्मीय मुक्ति भन्छिन्। र पहिले उनले आफूलाई अरूले दबाएको ढाँचामा राखेकी थिइन् अथवा अरूले दबाएको र अरूको नियन्त्रणमा यसलाई राखेकी थिइन् र उनी स्वयं आफै बाँच्न पाएकी थिएनन्। तर जब उनले ती सबै सामाजिक नियम र झुटो भूमिका त्यागिन्, तब उनले साँचो शान्ति र सन्तोष महसुस गरिन्। अब उनी आफै जस्तै भएर बाँच्न सक्दिनन्, आफू जस्तै भएर बाँच्न सक्छिन्। कसैलाई देखाउन नपर्ने, लुकेर नबाँच्ने स्वतन्त्रता पाएपछि उनलाई लाग्यो कि उनले साँच्चै जीवनको स्वाद चाखिन् र उनको आत्मा स्वतन्त्र भयो। अब हलुका मन भयो र उनले आफूलाई प्रेम गर्न थाले। र यस्तो स्वतन्त्रता केवल बाहिरी होइन, भित्री रूपमा महसुस गरिएको हो र उनले यसलाई बलियो, आत्मनिर्भर र आत्मविश्वासी बनाइन् भनेर, यो वास्तविक रियलमा चाहिँ बनाइन् भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि एउटा अर्को क्वेसन थियो तपाईहरुको महत्त्वपूर्ण question, why does the speaker prefer the present to the past भन्ने एउटा क्वेसन थियो। हेर्नुहोस् त कस्तो राम्रो क्वेसन छ कि स्पिकरले विगतको तुलनामा वर्तमानलाई किन रुचाउँछिन् अहिलेको समयलाई पहिलाको भन्दा भन्ने एउटा क्वेसन छ। यसलाई पनि तपाईँ यसरी लेख्नुहोस्। The speaker prefers the present because now she lives freely and truthfully. In the past, she lived under pressure from society. She had to act like someone else, someone quiet, soft, and controlled. She tried to fit into the image of a woman that others wanted. That life was full of lies and pain. She had no voice or power of her own. But now, in the present, she has broken free from those chains. She has found her real self and walks on her own path. She doesn't need to please anyone else or follow old traditions. She feels strong, proud, and peaceful. Her present is filled with self-respect and honesty. She enjoys living life the way she wants. Compared to the past, the present is like light after darkness. The speaker has grown from someone who followed to someone who leads. That's why she values the present much more. It is a time of growth, freedom, and true happiness. ल हेर्नुहोस् भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। एकपटक यसलाई पनि बुझ्नुहोस्। स्पिकरले वर्तमानलाई रुचाउँछिन् किनभने अहिले उनी स्वतन्त्र छिन्, त्यसैले उनले वर्तमानलाई रुचाएकी छिन् स्वतन्त्रताको कारणले पनि, र आफैको आफ्नै निर्णय उनले अहिले गर्न सक्छिन् र आफूले नै निर्णय लिन सक्छिन्। र विगतमा उनी समाजका नियमहरूमा बाँधिएकी थिइन्, र उनले पुरुषहरूको पछि लाग्नुपर्ने बाध्यता थियो पहिला, र आफूलाई लुकेर बाँच्नु पर्थ्यो। त्यो समय उनको लागि झुट, दबाव र पीडाले भरिएको थियो पास्टमा। र उनले अरूलाई खुसी पार्नकै लागि आफ्नो असली स्वरूप त्यागेकी थिइन्, आफ्नो आइडेन्टिटी लुकाउनु पर्थ्यो। तर अहिले वर्तमानमा उनी आफूलाई चिन्छिन्, आफूलाई स्वीकार गर्छिन् र उनले कसैको आदेश मान्नु पर्दैन र उनी स्वतन्त्र छिन् र सोचमा, पहिचानमा र जीवनशैलीमा। र यो अवस्था उनले आफूले नै बनाएकी हुन् सङ्घर्ष गरेर। त्यसैले यो बढी मूल्यवान लाग्छ। र विगतमा उनी केवल एक पात्र थिइन्, तर अहिले उनी आफ्नै जीवनको नायिका हुन् अथवा हिरोनी हुन्। त्यसैले उनी वर्तमानलाई धेरै माया गर्छिन् भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने छ। त्यसै गरेर क्वेसन नम्बर ईमा हेर्नुहोस्, एउटा महत्त्वपूर्ण क्वेसन। John Donne in his poem No Man is an Island says, no man is an island entire of itself. Would Burgers agree with Donne? Do you agree with Donne or Burgers? भनेर एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ। हेर्नुहोस् त के भन्यो यो क्वेसनले। पहिला क्वेसन बुझ्नुहोस् कि जोन डोनेले आफ्नो कवितामा No man is an island entire of itself भनेका छन्। हेर्नुहोस् उनले भनेको कुरा, र बर्गर्सले उनलाई समर्थन गर्छिन् त, बर्गरले उनलाई समर्थन गर्छिन् त, तपाईँको विचारमा कुन सही होला त भनेर तपाईँले अलिकति दुईटाको कम्पेयर गरेर अलिकति लेख्नुपर्ने हुन्छ। त लेख्दा यसरी लेख्नुहोस्, John Donne says that no one can live alone like an island. Everyone needs other people to live, grow and feel complete. Julia de Burgers, however, seems to disagree. In her poem, she chooses to walk alone. She believes that to be free and honest, sometimes a person must go against society, even if they are alone. She leaves the group to find her own path, so Burgers may not fully agree with Donne. Personally, I think both are partly right. We do need others for love, support, and connection, like Donne says. But we also need to be true to ourselves, even if that means being alone, like Burgers believes. A strong person can stay connected with others but still live by their own truth. So we must find a balance between being part of a society and being ourselves. Both Donne and Burgers show two sides of the human experience, connection and independence भनेर तपाईहरुले अलिकति आफ्नो लजिक पनि दिएर लेख्नुहोला। ल एकपटक सुन्नुहोला। त जोन डोनेले भनेका थिए कि कुनै पनि मानिस पूर्ण रूपमा अलग भएर बाँच्न सक्दैन। उनको भनाइ थियो त्यो। हरेक मानिसलाई अरूको साथ चाहिन्छ, तर जुलिया डे बर्गर्सले भने आफू आफ्नो बाटो एक्लै हिँड्न रुचाइन्, किनभने उनी पुरुषहरूसँग खासै हिँड्न चाहेनन् त्यो कन्डिसनमा, र उनले समाजका नियमहरू तोडी अरूको पछि लाग्न अस्वीकार गरिन्। त्यसैले उनले डनीसँग पूर्ण रूपमा सहमति जनाउने थिइन् जस्तो लाग्दैन। र त्यस्तै मेरो विचारमा आफ्नो चाहिँ पर्सनली रूपमा चाहिँ आफ्नो व्यक्तिगत विचार पनि दिन पाइयो र मेरो विचारमा दुवै आफ्नो ठाउँमा सही छन्। जीवनमा हामीलाई प्रेम, समर्थन र सम्बन्ध चाहिन्छ डनीले भने जस्तै, तर कहिलेकाहीँ साँचो स्वतन्त्रता पाउनका लागि हामीले एक्लो बाटो रोज्नुपर्ने हुन्छ बर्गर्सले देखाए जस्तै। र त्यसैले जीवनमा समाजसँग जोडिए पनि आफ्नो असली पहिचान नबिर्सनु नै साँचो सन्तुलन हो भनेर हामीले चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र म सधैँभरि भाइ बहिनीहरूलाई अनुरोध गर्छु कि तपाईँहरूको यो आफ्नो च्यानल हो, यसमा सबै कुराहरू तपाईँहरू पाउनुहुन्छ। यदि यसलाई फलो गर्नुभयो भने, यसलाई माया गर्नुभयो भने, यसलाई लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, सब्सक्राइब गरिदिनु भयो भने यो च्यानल आफै राम्रो हुँदै जानेछ र तपाईँहरूलाई चाहिएका सबै मेटेरियलहरू कक्षा कक्षा 8, 9, 10, 11 र 12 का सबै मेटेरियलहरू तपाईँ एउटै च्यानलमा पाउनुहुनेछ। र त्यसो भएको हुनाले यो तपाईँहरूकै सहयोगको लागि बनेको च्यानल भएको हुनाले तपाईँहरूले सधैँ यसलाई माया गर्नुहोस् भन्दै म रमेश राज भण्डारी आजको यो एपिसोड अथवा यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।